दर्शकवृन्द नमस्कार, म निमिकान्त पाण्डे। सत्ता सङ्कटमा छ, राजनीतिक दलहरू सङ्कटमा छन्। अब दुर्गा प्रसाईँलाई पक्राउ गरेर गणतन्त्रको जग बलियो बनाउने प्रयास हुँदैछ। कस्तो आश्चर्यजनक कुरा छ भने दुर्गा प्रसाईँले एमाले अध्यक्ष केपी ओलीले कम्बोडियामा टेलिकममा लगानी गरेका छन्, त्यसको प्रमाण मसँग छ भनेर सार्वजनिक गरे लगत्तै दुर्गा प्रसाईँलाई कालो मोसो पोतियो। दुर्गा प्रसाईँलाई कालो मोसो पोतिएपछि झापा जिल्लामा एमालेको कार्यक्रम हुँदै गर्दा एमालेका कार्यकर्ताहरू, नेताहरूले पार्किङ गरेका गाडीहरू धमाधम तोडफोड गरिए। त्यो तोडफोड गरिएको कार्यक्रममा केपी ओली र महेश बस्नेतका विरुद्धमा नाराबाजी भए। त्यो तोडफोड र नाराबाजीको काम दुर्गा प्रसाईँबाटै भएको हो भन्ने अनुमानका आधारमा दुर्गा प्रसाईँ नेकपा एमालेको निशानामा परिरहेका छन्। उनलाई कुनै पनि बेला पक्राउ गर्न सकिने बलियो सम्भावना देखिएको छ। एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गत शुक्रबार भेटेर यही कामको निम्ति निकै दबाब दिएका छन्। त्यो दबाब पुष्पकमल दाहाल प्रचण्डलाई पर्ने हो कि होइन, त्यसको असर पर्ने हो कि होइन, त्यो केही दिन पर्खन बाँकी नै छ। तथापि बलियो सम्भावना देखिएको छ दुर्गा प्रसाईँ पक्राउ पर्दैछन्। दुर्गा प्रसाईँलाई पक्राउ गरेर पूर्व राजाको लोकप्रियता कम गराउन सकिन्छ अथवा अहिले गणतन्त्र विरोधीहरूको जो गतिविधि भइरहेको छ त्यो गतिविधिलाई मत्थर पार्नको निम्ति पनि दुर्गा प्रसाईँलाई पक्राउ गर्नै पर्ने विश्लेषण गरिएको छ प्रचण्ड र केपी ओली बीचमा। यो समाचार बाहिरिएपछि नेपालका कम्युनिस्ट आन्दोलनका शीर्ष व्यक्तित्वहरूमा देखा परेको राजनीतिक विचलन र उनीहरूमा देखा परेको दरिद्र मानसिकताले स्पष्ट गर्छ कम्युनिस्ट आन्दोलन कता जाँदैछ, गणतन्त्रको गन्तव्य कता जाँदैछ। यसरी गणतन्त्र लोकप्रिय बन्ने हो, यसरी कम्युनिस्ट आन्दोलनको लक्ष्य प्राप्ति हुने हो। दुर्गा प्रसाईँले बोकेका एजेन्डाहरू के छन्? उनले ठिक एजेन्डा बोकेका छन् कि बेठिक छन्? राजसंस्था पुनर्स्थापना गर्ने एजेन्डा दुर्गा प्रसाईँले होइन कसैले पनि बोकेर त्यसको पछि जनता लाग्दैनन्। त्यो बाहेक दुर्गा प्रसाईँले बोकेका एजेन्डा के छन्? वित्तीय संस्थाबाट पीडित जनताको आवाज बोलिरहेका छन् उनले, सहकारीबाट पीडितहरूको आवाज बोलिरहेका छन्, ब्याङ्कहरूबाट पीडितहरूको आवाज बोलिरहेका छन्। उनले पटक पटक बोलिरहेका छन् 20 लाखसम्मको कर्जा भएका सबै नागरिकहरूको कर्जा मिनाह गरिदिउँ। त्यो कर्जा मिनाह गर्नको निम्ति राज्यले सम्बन्धित ब्याङ्कहरूलाई शोधभर्ना गरोस्, राज्य कोषबाट त्यो दाखिला गरियोस्। दुर्गा प्रसाईँको यो आवाज जनपक्षीय आवाज हो कि होइन? जनताको हितमा छ कि छैन यो आवाज? त्यसतर्फ सत्ता सञ्चालक राजनीतिक दलहरूले ध्यान दिनुपर्ने कुरा हो। अझ केपी ओली जो आफूले देशव्यापी रूपमा आफ्नो ठुलो सङ्गठन छ, म कम्युनिस्ट पार्टीको नेता हुँ, मैले नै हो देशको काया पलट गर्ने, मैले नै हो देशको विकास गर्ने, मैले नै हो जनताको हित चिताएर काम गर्ने र जनताको भलो गर्ने भनेर पटक पटक दाबी गर्दै आउनुभएको छ। तर उहाँले नै दुर्गा प्रसाईँका गतिविधिहरूलाई रोक्न उसलाई जेलमा हाल्नुपर्ने भन्दै हुनुहुन्छ। दुर्गा प्रसाईँ नेपाली जनता बीचमा किन लोकप्रिय भइरहेका छन्? यो प्रश्न सबभन्दा पहिले प्रचण्डले सोच्नुपर्छ, आफैसँग सोध्नुपर्छ। आफ्नो पार्टीमा रहेको दुर्गा प्रसाईँ किन पार्टी छोडेर बाहिरियो? जनयुद्धकालमा नेपाली सेनाको कारबाहीमा परेको दुर्गा प्रसाईँ अहिले माओवादी किन छोड्यो? माओवादी छोडेर नेकपा एमालेमा गएका थिए दुर्गा प्रसाईँ। नेकपा एमालेमा केन्द्रीय सदस्यको हैसियत पनि प्राप्त गरेका थिए। त्यो केन्द्रीय सदस्यको हैसियतले कुनै पनि बेला उनी मन्त्री बन्न सक्ने पनि बलियो सम्भावना थियो। कारण नेकपा एमालेका अध्यक्ष केपी ओलीका पनि उनी प्रिय थिए, प्रचण्डका पनि प्रिय थिए। प्रचण्ड र केपी ओलीलाई मार्सी चामलको भात खुवाएर निकै चर्चाको शिखरमा पुगेका दुर्गा प्रसाईँ नेकपा एमाले पनि छोडे, माओवादी केन्द्र पनि छोडे र अहिले राजावादी कित्तामा लागेका छन्। किन?
यो प्रश्न त आफूसँग आफैले सोध्नु पर्यो प्रचण्ड र ओलीले, किन सबैले छोडिरहेका छन् साथ? केपी ओलीको साथ माधव नेपालले किन छोडे? केपी ओलीको साथ झलनाथ खनालले किन छोडे? प्रचण्डको साथ रामबहादुर थापा बादलले किन छोडे? प्रचण्डको साथ मोहन वैद्य किरणले किन छोडे? सीपी गजुरेलले किन छोडे? विप्लवले किन छोडे? डाक्टर बाबुराम भट्टराईले किन छोडे? अनि दुर्गा प्रसाईलाई जेल हालेर गणतन्त्रको जग बलियो हुन्छ, गणतन्त्र लोकप्रिय बन्छ भन्ने दिवा स्वप्न जो देख्न खोजिएको छ, यो सरासर गलत दिवा स्वप्न हो। यस्तो सपनाले गणतन्त्रको जग बलियो हुन सक्दैन। गणतन्त्रको जग बलियो बनाउनको निम्ति दुर्गा प्रसाईले लिएका जो एजेन्डाहरू छन्, गणतन्त्रवादीहरूको निम्ति राजसंस्था पुनर्स्थापना बाहेक अरू कुनै पनि दुर्गा प्रसाईले लिएका एजेन्डाहरू सम्बोधन गर्न केले रोक्छ? किन रोकिनुपर्छ? गणतन्त्रले जनताको हित गर्ने हो भने, गणतन्त्रलाई जनताका बीचमा लोकप्रिय बनाउने हो भने दुर्गा प्रसाईले उठाएका वित्तीय क्षेत्रका व्यथिति, विसङ्गति र विकृतिहरूलाई अन्त्य गर्ने कि नगर्ने, त्यसलाई रोक्ने कि नरोक्ने, ब्याङ्कहरूबाट लुटिएका जनतालाई राहत दिने कि नदिने, यो अरूले भन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुझ्नुपर्छ, महसुस गर्नुपर्छ। माओवादी जनयुद्धकालमा साना किसान तथा विकास आयोजनाका कार्यालयहरूमा छापा मारेर त्यहाँ तमसुकहरू, राजीनामाहरू किन कब्जा गरिन्थ्यो? माओवादी युद्धकालमा माओवादी कार्यकर्ताहरूले तमसुक र जग्गाधनी प्रमाण पूर्जाहरू कब्जा गर्दै चौरमा लगेर जलाउँदै गरेका घटनाहरू सम्झना गरौँ त। किन ती जलाउने गरिएको थियो? त्यो बेलाको एउटा सम्झना हुन्छ मलाई। प्रधानमन्त्रीमा गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। महाकाली सन्धिमा नेकपा एमालेका माधव कुमार नेपाल र केपी ओलीले राष्ट्रघात गरेपछि महाकाली सन्धिका विरुद्धमा रहेका नेताहरू नेकपा माले गठन गरेका थिए। माले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार थियो। माओवादी जनयुद्ध उत्कर्षमा पुगेको थियो। उसको निशाना सबैभन्दा चर्को निशाना थियो त्यो बेला साना किसान तथा विकास आयोजनामा। साना किसान तथा विकास आयोजनाले साना किसानहरूलाई कर्जा प्रवाह गर्ने गर्दथ्यो न्यूनतम ब्याज दरमा। त्यहाँ पनि केही व्यथितिहरू थिए, तथापि त्यो बेला माओवादीको निशानामा साना किसान विकास आयोजना भएकाले नेपाली काङ्ग्रेस र नेकपा मालेको संयुक्त सरकार रहेका बेला नेकपा मालेका महासचिव वामदेव गौतमले तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई प्रस्ताव गर्नुभएको थियो एउटा। त्यो प्रस्ताव थियो, साना किसान विकास आयोजनाबाट कर्जा लिएका जति पनि किसानहरू छन् उनीहरूको कर्जा मिना गरौँ, राज्यको तर्फबाट त्यो बेहोरौँ, राज्यको तर्फबाट त्यो कर्जा जिम्मेवारी लिने र जनतालाई राहत उपलब्ध गराइदिने हो भने माओवादीले आन्दोलनको निशाना बनाइरहेको यो साना किसान विकास आयोजनालाई कब्जा गर्ने जो अभियान हो, यो अभियान स्वतः मत्थर हुनेछ र यो अभियान माओवादीको निरर्थक भएर जानेछ, जसले गर्दा माओवादीको हिंसात्मक गतिविधि ब्रेक लाग्ने बढी सम्भावना हुनेछ र माओवादीलाई वार्ताको टेबलमा बोलाउने एउटा राम्रो एजेन्डा पनि बन्नेछ भनेर गिरिजा प्रसाद कोइराला समक्ष प्रस्ताव गर्नुभएको थियो। वामदेव गौतमको यो प्रस्ताव परिसकेपछि साना किसान विकास आयोजनाबाट किसानहरूले लिएको कर्जाको तथ्याङ्क लिउँ भनेर भन्दा गिरिजा प्रसाद कोइरालाले मान्नु भएन, यो काम गर्न सकिँदैन, यति ठुलो धनराशि राज्य कोषबाट जिम्मेवारी लिन सकिँदैन भनेर गिरिजा प्रसाद पन्छिनुभयो। गिरिजा प्रसाद कोइराला पन्छिएपछि माओवादीको जनयुद्ध कहाँ पुग्यो, त्यसले कहाँसम्म पुर्यायो देशलाई, 17,000 नेपाली जनताको रगत बग्यो भनिन्छ। त्यही बेलादेखि त्यसपछिका चरणमै सुरु भयो हिंसात्मक गतिविधि चर्को रूपमा। वार्ताका गतिविधिहरू पनि भए, ती वार्ताका गतिविधिहरू नौटंकीमा साबित भए। ती नौटंकीमा साबित हुँदै गर्दा माओवादी जनयुद्धले अन्ततः शान्ति प्रक्रियाको बाटो लियो। शान्ति प्रक्रियाको परिणाम के भयो? शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउन अझसम्म पनि सकिएको छैन, किनभने त्यो 10 वर्षसम्मको घाउ अत्यन्त चर्को घाउ थियो, धेरै जनतालाई पीडा दिएको घाउ थियो। त्यो लक्ष्य राम्रो थियो, जनतालाई समृद्धिको बाटोतर्फ लैजाने, शोषित जनतालाई शोषकहरूबाट मुक्त गर्ने, देशलाई राष्ट्रिय स्वाधीनतायुक्त मुलुक बनाउने, राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउने, हस्तक्षेप गरिएका नदी नालाहरू राष्ट्रिय उपयोगको निम्ति, देशको प्रयोगको निम्ति फिर्ता लिने, असमान सन्धि सम्झौताहरू खारेज गर्ने, साम्राज्यवादीहरूको हस्तक्षेपबाट देशलाई मुक्त गर्ने, बेरोजगार जनतालाई रोजगारीको व्यवस्था गराउने, निशुल्क शिक्षा र निशुल्क स्वास्थ्यको व्यवस्था गराउने, यति राम्रा एजेन्डाहरू थिए। तर ती एजेन्डाहरूलाई उधारोमै राखेर कथित शान्ति प्रक्रियाको डङ्का पिटियो। देशमा अशान्ति मच्चाएका जति पनि विषयहरू छन् ती विषयहरूलाई असरल्ल छोडेर देशमा शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउने नौटंकी गिरिजाप्रसाद कोइराला र प्रचण्ड बीचमा भयो। त्यो दस्तखतपछि तमाम खालका राजनीतिक उथलपुथलहरू पनि भए। बाह्य शक्तिको समर्थन, बाह्य शक्तिको आड भरोसाबाट त्यो शान्ति प्रक्रियाको सम्झौता भएको हो भन्ने कुरा कसले बुझेको छैन र? तर जनताका बीचमा शान्ति कायम गराउने गतिविधि कसरी त, कसरी कायम हुन सक्छ नेपालमा शान्ति? नेपालमा शान्ति कायम गर्नको निम्ति जनताको मन मनमा शान्ति छाउनु पर्यो। जनताको मन मनमा अशान्ति रहेसम्म नेपालमा शान्ति कायम हुन सक्छ? केपी ओलीले र प्रचण्डले योजना बनाएर दुर्गा प्रसाईलाई थुन्दैमा ब्याजबाट पीडित भइरहेका, चर्को ब्याज भोगिरहेका नेपाली जनताहरूको पीडा मत्थर हुन्छ, शान्तिमा रूपान्तरित हुन्छ। दुर्गा प्रसाई एउटा प्रतिनिधि पात्र हुन्। दुर्गा प्रसाईलाई थुनिहाले पनि भोलि अर्को एउटा दुर्गा प्रसाई जन्मिन सक्छ। मैले जनयुद्ध शान्ति प्रक्रियामा आउँदै गर्दा धेरै पटक लेखिसकेको छु, प्रचण्डले हतियार थानको लगाउँदैमा, प्रचण्डले क्रान्तिलाई भ्रान्ति बनाउँदैमा, प्रचण्डले तथाकथित शान्ति प्रक्रियाको नाममा आफूलाई विचलित गराउँदैमा, आफूलाई आत्मसमर्पण गराउँदैमा देशको क्रान्ति रोकिँदैन। कुनै अर्को व्यक्ति हतियार उठाउन तयार भएर शिर ठाडो गराउनेछ। त्यो देखाएका थिए विप्लवले। विप्लवलाई पनि जबरजस्तीपूर्वक हतियार थानको लगाउन लगाइयो। तर विप्लव पछि पनि अशान्ति त भइरहेको छ फेरि पनि। उदाहरणको लागि दुर्गा प्रसाई छन्। बिना हतियार दुर्गा प्रसाईले क्रान्तिलाई उठाइरहेका छन्, जनतामा जागरुकता दिलाइरहेका छन्, जनतामा आशा जगाइरहेका छन्। दुर्गा प्रसाईले शोषकहरूको शोषणबाट हामी नेपाली जनतालाई राहत दिन्छन् कि, यो आशा देखाइरहेका छन्। उनका केही क्रियाकलापहरू उद्दण्ड होलान्। मैले फेरि पनि दोहोऱ्याउँछु, दुर्गा प्रसाईले उठाएका एजेन्डाहरू राज्यले सम्बोधन गर्न पर्ने खालका छन्। सहकारीबाट लुटिएका जनताको राहत कसले दिने? सहकारी भनेका राज्यबाट लाइसेन्स प्राप्त गरेका वित्तीय कारोबारी निकाय हुन्। ती वित्तीय कारोबारीहरूले जनतालाई लुटिरहेका छन्। ब्याजबाट लुटिएका मात्र होइनन्, उनीहरूले निक्षेपकर्ताहरूको निक्षेप समेत लुटिरहेका छन् र आफ्ना आफ्ना सहकारी कार्यालयहरू बन्द गरिरहेका छन्। त्यसको जिम्मेवारी राज्यले लिनु पर्यो कि परेन? ती लुटिएका जनताको धनराशि राज्यले फिर्ता गर्नुपर्ने हो कि होइन? राज्यले लाइसेन्स दिएर खोलिएका सहकारीहरूबाट लुटिएका जनताको धन राज्यले नबेहोरेर कसले बेहोर्ने? अनि मिटर ब्याज पीडितबाट लुटिएको खोसिएको जग्गा जमिन राज्यले फिर्ता नगराएर कसले गराउने? कानुन छैन, कानुन बनाउन कति समय लाग्छ? हत्याराहरूलाई जेलबाट मुक्त गर्न, आम माफी गर्न कानुन तुरुन्तै बन्न सक्छ, तर हत्यारालाई पक्राउ गर्न कानुन बनाउन विभिन्न प्रक्रियाहरू पुरा गरेर अगाडि बढ्नुपर्ने बाध्यता किन? अध्यादेश जारी गर्न किन सकिँदैन? लुटेराहरूलाई कारबाही गर्नको निम्ति अध्यादेश जारी गर्ने, अध्यादेश जारी गरेर जनताबाट लुटिएको सम्पत्ति जनतालाई फिर्ता गर्नुपर्छ। यसतर्फ राजनीतिक दलका नेताहरूको ध्यान पुग्ने कि नपुग्ने? प्रचण्ड र केपी ओलीले दुर्गा प्रसाईं जस्तो विगतकालमा आफ्नो कार्यकर्ता रहेको, आफ्नो आज्ञापालक रहेको त्यो व्यक्तिलाई पक्राउ गर्न जब गोप्य मन्त्रणा गर्नुपर्छ भनेपछि राजनीति कता जाँदैछ? राजनीतिको बागडोर कता जाँदैछ? शीर्ष भनिएका राजनीतिक दलका नेताहरूको राजनीतिक धरातल कहाँ छ? यही घटनाक्रमले पनि केपी ओलीको र प्रचण्डको दुर्गा प्रसाईँलाई पक्राउ गरेर मिटर ब्याजीहरूको, सहकारी पीडितहरूको, ब्याङ्किङ क्षेत्रका ब्याजबाट पीडितहरूको आवाजलाई बन्द गराउन, त्यसलाई मत्थर गराउन दुस्साहस गर्दै दुर्गा प्रसाईँको गिरफ्तारीलाई मात्र ध्यान दिइन्छ, उसलाई तह लगाउन मात्र ध्यान दिइन्छ र उसले उठाएका एजेन्डाहरूलाई ध्यान दिइँदैन भने हेक्का राख्दा हुन्छ। क्रान्ति अवश्यम्भावी छ। जनता जाग्दैछन्। जनता कसरी जाग्ने हुन् त्यो राजनीतिक दलका नेताहरूले गम्भीर बनेर विश्लेषण गर्न जरुरी छ। जनताको समस्या समाधान कसरी सम्बोधन गर्न सकिन्छ, आगे कम्युनिस्ट आन्दोलनका शीर्ष नेताहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।